आफ्नो साथमा कोही पनि हुन्थेन त्यहाँनिर। बस्न मलाई लास्टै गाह्रो हुन्थ्यो।
यो उमेरमै एक्लो जिन्दगी बिताउन कति गाह्रो छ होला।
म तेरो बाउ होइन, म त तेरो सौता बाउ हो, यो तेरो सम्पत्ति होइन, मेरो सम्पत्ति त बहिनीको नाममा दिने हो, तँलाई त अब 3 लाखमा बेचिदिने हो, उतानिर डाँडै कताउने हो, इन्डिया गएपछि बल्ल तल त पाउलास् नि, म 80 वर्ष हुन्जेलसम्म पनि तैँले मलाई केही गर्न सक्दैनस् भनेर भन्नुहुन्थ्यो।
बाबुको आँखामा मैले कुरा गर्दा गर्दै आँसु टिलपिल टिलपिल देखेको रहेको छु र मेरो पनि मन एकदमै भक्कानिएको छ क्या बाबुको अवस्था देख्दै गर्दाखेरि। जहाँ तिम्रो बाबा हुनुहुन्छ नि, तिम्रो घर छ होइन, त्यहाँ हामीले लगेर गयौँ भने तिमी जान्छौ कि जान्नौ?
सर, म चाहिँ तपाईँले लगेर जानुभयो भने म जान सक्छु, उहाँलाई भन्न सक्छु, तर उहाँहरू अलि गतेल छैनन्। तर मलाई उतै छोडिदिनु भए चाहिँ म अमेरिकातिर जान्न।
दर्शकहरू, यो संसारै अचम्म छ। आज जुन कुराको प्रशंसा गर्यो भोलि त्यही कुराको आलोचना गर्नुपर्छ। भनिन्छ आमा बाबा नै शाश्वत भगवान हुन्। सन्तानको लागि आमा बाबा मर्न राजी हुन्छन्, तर कहीँ कतै यस्ता निर्दयी आमा बाबा नै हुन्छन् कि उनीहरूले आफ्ना सन्तानलाई मार्न पनि पछि पर्दैनन्। गुल्मी पूर्तिघाटका जीवन भण्डारी अहिले लगभग अल्पत्र अवस्थामा रूपन्देहीमा छन्। भनिन्छ कि बच्चाले झुटो बोल्दैन र यी बाबुले पनि यदि झुटो बोलेका होइनन् भने यो विषयमा सबैको ध्यान जान आवश्यक छ र उनको बाबालाई तत्काल कारबाही हुनुपर्छ। मैले तिम्रो आमा बाबा कहाँ हुनुहुन्छ भनेर सोधेको थिएँ। बाबुले आमा पहिला जानुभयो, बाबा मेरो लागि मर्नुभयो भने। यही कुराले छोयो, बाबा मेरो लागि मर्नुभयो। कथा कति गम्भीर छ भन्ने कुरा यही शब्दबाट बुझ्न सकिन्छ। आमा बाबाको ममतामा जिन्दगी सिक्ने बेलामा जीवन यसरी माया र सहाराको खोजीमा छन् कि मलाई उनले छुट्टिने बेलामा भने, अङ्कल मलाई पनि तपाईसँगै लैजान मिल्दैन? दर्शकहरू, फेरि अर्को यो बाबुको निमित्त केही त गर्नु नै छ। सहयोगी हातहरू अगाडि बढाउँ है। यो भिडियो सप्तरङ्गी संसार युट्युब च्यानलको साथसाथै saptarangisansar.com हाम्रो आधिकारिक फेसबुक पेजबाट पनि हेर्न सक्नुहुनेछ। पेजलाई लाइक र फलो गरी हाम्रा अन्य ओझेलका खबरहरू पनि हेर्न सक्नुहुनेछ। नमस्कार दर्शकहरू, सप्तरङ्गी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। दर्शकहरू, फेरि पनि तपाईँ माझमा अर्को हृदय विदारक भिडियो सामग्री जोड्दैछु। एकजना सानो बाबु मेरो सम्पर्कमा आउनुभएको छ कि उहाँको सबै हुँदाहुँदै पनि कोही हुनुहुन्न। जे कुरा मैले सुनेको छु अत्यन्तै दुःख लागेको छ र फेरि अन्य ठाउँमा जस्तै सहयोगको र उद्धारको खाँचो छ बाबुको निमित्त र सबैमा यो खबर सम्प्रेषण गरिदिनको लागि सबैलाई अनुरोध गर्न चाहन्छु। बाबु कति वर्षको भयो?
म त्यस्तै 14 पुगेर 15मा लाग्नलाई।
बाबुको जन्मघर कहाँ हो?
मेरो जन्मस्थान गुल्मी हो।
गुल्मीको कुन ठाउँमा?
गुल्मी पूर्तिहाट हो।
पूर्तिघाट।
हजुर। अनि
अहिले पढ्दै पनि थियो, कतिसम्म पढेको छ बाबुले अहिले?
अब 7मा जाने पालो।
7मा जाने हो।
हजुर।
अब के हो, एकदमै हामीले यो जे सुन्यौँ नि बाबु, अत्यन्तै दुःख लाग्यो। बाबुले त धेरै दुःख पायो रे।
हजुर।
बाबुको जन्मघर उहाँ भए पनि अहिले बुटोलमा छ होइन, एक्लै छ, कहिले कहाँ कहिले कहाँ घुमिरहेको छ, भौतारिरहेको छ। अत्यन्तै दुःख लाग्यो क्या सुन्दा पनि बाबु यति सानो उमेरमा यति चोट पाएको छ। हामीलाई बाबुको आँखामा मैले कुरा गर्दा गर्दै आँखाको आँसु टिलपिल टिलपिल देखेको रहेको छु र मेरो पनि मन एकदमै भक्कानिएको छ क्या बाबुको अवस्था देख्दै गर्दाखेरि। तर चिन्ता नगर, हाम्रो धेरै दर्शकहरू हुनुहुन्छ, हामी छौँ, म बाबुसँग जोडिसकेको छु, बाबुको निमित्त हामी छौँ है। यो चाहिँ ढुक्क हो, तर आफ्नो कुराहरू जे हो त्यो चाहिँ आज खोल्ने है अङ्कलसँग है।
हुन्छ।
हामी छौँ नि, चिन्ता नगर्ने, तर पनि कुरा चाहिँ एकदमै मनदेखि खोल्ने है।
हजुर, हुन्छ।
हेर्नु न दर्शकहरू, बल्ल 14 वर्ष भर्खर जीवन सिक्दैछन्, के हो त यो जिन्दगी। तर यो उमेरमै एक्लो जिन्दगी बिताउन कति गाह्रो छ होला। बाबुको घर परिवार अथवा बाबा कहाँ हुनुहुन्छ?
मेरो बाबा बितिसक्नुभयो मेरो लागि। म सानो हुँदाखेरि मलाई ख्यालै गर्नु भएन।
बितिसक्नुभयो मेरो लागि भन्नाले
उहाँहरू मेरो लागि बिछोड अवस्थामा पुग्नु भइसके र उहाँले मलाई खोज्नुहुन्थ्यो। उहाँले धेरै काउलोहरू कुरा पार्ने, अरूसित मिलाएर मलाई कुट्ने, बाटो बाटोमा मलाई पिट्दै हिँड्थे। म आमा भन्दै रुँदै हिँड्थेँ, फोनमा बोल्थेँ मम्मीसित रात राति। फेरि मम्मीले गाली गर्नुहुन्थ्यो, थर्काउनुहुन्थ्यो। आफ्नो साथमा कोही पनि हुन्थेन त्यहाँनिर। बस्न मलाई लास्टै गाह्रो हुन्थ्यो। बाबाले मलाई यस्तो भन्नुहुन्थ्यो, तँ कोस र तेरो कुन ठाउँ हो, म तेरो बाउ होइन, म त तेरो सौता बाउ हो, यो तेरो सम्पत्ति होइन, मेरो सम्पत्ति त बहिनीको नाममा दिने हो, तँलाई त अब 3 लाखमा बेचिदिने हो, उतानिर डाँडै कटाउने हो, इन्डिया गएपछि बल्ल तल त पाउलास् नि, म 80 वर्ष हुन्जेलसम्म पनि तैँले मलाई केही गर्न सक्दैनस् भनेर भन्नुहुन्थ्यो। र कुनै चाडपर्वको बेला मलाई पैसा पनि दिनुहुन्थेन, लुगा पनि दिनुहुन्थेन।
3 लाखमा बेचिदिन्छु
कतै तलतिर गएर एकछिन ढिलो आयो भने मार्ला चाहिँ गर्नुहुन्थ्यो, कुट्नुहुन्थ्यो। अनि बाबाले म एक्लै सुत्थेँ, उहाँको माया पनि पाएको थिएन मैले त्यतिखेर।
भनेपछि 3 लाखमा बेचिदिने हो तँलाई इन्डियातिर लगेर भन्नुभयो।
त्यस्तै धम्की दिने, गाली गर्ने, मम्मीसित काउलो पार्ने, मसिने अनेक थरीको।
अहिले जो बिहे गर्नुभएको छ नि अर्को मम्मी, त्यहाँ बच्चाहरू छन् त्यहाँ?
अनि कतै के अरू अरूलाई जीवनलाई कतै बाटोमा दिएछ भने पिटेर गण्डकीमा फाल्ने नै हुन्छ भनेर भन्नुहुन्थ्यो। अनि यो त बरु बाँच्नुभन्दा जन्मिँदाखेरि मरे नै ठिकै के र, यस्तो किन, यस्तो सन्तान किन हाम्रो सामु आएको भनेर भन्ने। म पढ्न नि पढ्थेँ, पढ्दाखेरि भोक भोकै स्कुल जानु पर्थ्यो, मलाई रुनु मन लाग्थ्यो। अनि अरूले जस्तै मैले गर्न सक्थिनँ।
बाबुको बाबाको नम्बर छ बाबुसँग? बाबाको नम्बर छ?
अब बाबा मम्मीको मोबाइल
होइन, नम्बर छ कि छैन?
चलाउँदाखेरि मलाई निकालिदिन्छु भन्ने, डर लाउने, तर्साउने, सातो उडाइदिने, अब अनि त्यसपछि बहिनीलाई रफ बोल्न सिकाउने, बहिनीले पनि रफ बोल्थ्यो, मलाई अरूले थुक्थेन।
भन्नाले घरमा त एकदमै अन्यायपूर्ण व्यवहार भएको रहेछ भन्ने हामी बुझ्यौँ। बाबुले, यति सानो बाबुले झुटो त बोलेको छैन होला नि। अझ मैले यो बुझिरहेको छु कि बाबुले बोल्दै गर्दाखेरि एउटा पछि अर्को, एउटा पछि अर्को, अर्को पछि अर्को कुराहरू गरिरहेको छ, जसले गर्दाखेरि धेरै कुराहरू आज सबै मैले सुनाउन पाए हुन्थ्यो कि भन्ने भएको छ अहिले।
नाइ, मैले झुटो बोलेको छैन, मनदेखि नै भन्छु। गाली गर्ने, पिट्ने, माला चाहिँ गर्ने, खुर्पाले हान्न खोज्ने, बाबाले यत्रो मुढाले हान्न खोज्ने, हो त्यस्तो गर्नुहुन्थ्यो। त्यही भएर मैले आफ्नो जीवन बचाउनको लागि भएर म यसरी बोल्न सक्छु।
भन्नाले घरबाट बाबाले त्यसरी निकाल्नुभयो। मम्मी भन्नाले मम्मी त बिहे गरेर अन्तै जानुभयो अरे भन्ने चाहिँ सुन्थेँ। को मम्मीले त्यसरी कुटेको? अर्को मम्मीले कि कस्तो?
मलाई सौतेनी मम्मी बाबा त्यतिखेर इन्डिया गइसक्नु भएको थियो। अनि बाबालाई म हिँड्दै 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 लैजानुहुन्थ्यो। बाबालाई पैसाको अत्यन्तै लोभ थियो, आफूसँग भएको खर्च पनि लुकाएर राख्नुहुन्थ्यो। अझ त्यही माथि बोल्दाखेरि पिट्ने, मलाई थुक्ने, घिनलाग्दो व्यवहार देखाउने, आँगनदेखि मुत्ने, हो त्यस्तो व्यवहार देखाउनुहुन्थ्यो। त्यस्तो गर्दाखेरि अरूले नराम्रो सोच्ने, कतै हिँड्दाखेरि नै बौला जस्तो हो हिँडेछ भनेर भन्ने गर्थेन।
कति भयो घर छोडेको बाबुले?
बाबासित म त्यस्तै 1-2 वर्ष जति बसेको, त्यसपछि छुटेको। अनि नसक्ने नसक्ने काममा पठाउने बाबाले, पैसाकै लोभले गर्दाखेरि रक्सीहरू खाने, अरूको सङ्गत गर्ने।
भन्नाले बाबुले दिनभरि काम गर्ने, पैसा ल्याउने, फेरि बाबालाई दिने गर्थ्यो?
होइन, बाबाले चाहिँ आफै खोज्नुहुन्थ्यो, उहाँलाई दिएन भने आफूले चाहिएको सामान आफै किन्न खरिद्न पर्थ्यो। उहाँले मलाई त्यस्तो व्यवहार
के बाबाले के धेरै रक्सी खानुहुन्थ्यो?
जहाँ रक्सी बढी खानुहुन्थ्यो अनि मलाई पिट्नुहुन्थ्यो, थोक्काउनुहुन्थ्यो। अनि त्यसपछि घरिघरि घरिघरि कस्तो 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 व्यवहार देखाउनुहुन्थ्यो, बाटो बाटोमा कराउने, रक्सी खाने, गाँजा खाने हिँड्ने।
अब ल ठिक छ, बाबुलाई अब त्यहाँ बाबाले त्यसो गरिसकेपछि अरू हुनुहुन्थेन, छिमेकी हुनुहुन्थ्यो होला नि त, आफ्नो आफन्तहरू हुनुहुन्थ्यो उहाँहरूले?
आफ्नो आफन्तले त्यस्तो थाहा थिएन। सुरु सुरुमा माया गर्ने, पछि पछि हेप्ने, कुरा काट्ने। मम्मीले मलाई हिर्काउने, ढुङ्गाले हान्ने, मार्ला झैँ गर्ने, बौलाउने, बाटा बाटा मुत्दै हिँड्ने, म तँलाई चौकीमा लैजान्छु आज, तँलाई चौकीमा लैजान्छु भने बाटो बाटोमा कुरा काट्दै हिँड्ने। मलाई त्यतिखेर कसैले पनि रुचाउँथेनन्।
त्यसपछि तिमी पूर्तिघाटबाट कहाँ गयो?
म त्यसपछि पूर्तिहाटबाट ती तर्पिँदै बसेको अर्काको घरमा बस्ने, म धेरै काम गराउने, गाली गर्ने, नसकेको काम झन् दोबारा अरू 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 थपिदिने, राम्रोसँग खाना नदिने, आफूलाई चाहिएको बेला केही नपुऱ्याउने।
अनि त्यसपछि अहिले यहाँ बुटोलमा आएको छ। बुटोल आएको चाहिँ कति भयो?
अहिले बुटोल आएको चाहिँ त्यस्तै एक महिना जति हुन लाग्यो।
एक महिना जति भयो। बुटोल चाहिँ किन आएको?
बुटोल मम्मीको याद आएर अनि त्यसपछि म डराएर आएको।
मम्मी भन्नाले बाबुलाई जन्म दिने मम्मी, अघि म कुरा गरेको मम्मी भनेको घरको बाबाले लिएको अर्को मम्मी होइन?
हजुर।
अहिले चाहिँ बुटोलमा भेट्न आएको भनेको बाबुलाई जन्म दिने मम्मीलाई। मम्मी चाहिँ कहाँ हुनुहुन्छ? भेट भयो त मम्मीसँग?
अर्को मम्मी आफ्नो जन्मदिन
जन्म दिने मम्मीसँग भेट भयो बुटोलमा आएर?
बुटोलमा आएर त्यस्तै हरैयादेखि यता चोक छ, हो त्यही भेट भएको।
भेट भयो।
हजुर।
के भन्नुभयो मम्मीले? घर लानु भएन?
मम्मीलाई कुल पूजा थियो, उहाँलाई समस्या परेको थियो, उहाँ एकदम दुखी हुनुहुन्थ्यो। उहाँको कुरा मैले बुझेको थिएँ, त्यो बुझ्न नसकेको भए मम्मी सायद त्यो संसारमा हुनुहुन्थेन होला।
भेट त भयो नि मम्मीसँग। अनि घर जाम भन्नु भएन? लानु भएन उहाँले आफ्नो घर लानु भएन बाबुलाई?
किनकि मम्मी अर्कै हुनुहुन्थ्यो, अब गाली गरेको हुनाले उहाँले अरू केही सोच्ने उपाय नै थिएन, त्यही भएर घर लैजानु भन्दा
कसले गाली गरेको उहाँको घरबाट?
होइन कि उहाँको बाबाले क्या।
मम्मीले अहिले जहाँ बिहे गरेर जानुभएको छ त्यो घरकोले गाली गर्नुहुन्छ भनेर लानु भएन बाबुलाई?
हजुर।
वडाध्यक्ष भन्छ नि, वडाध्यक्ष भन्छ नि, वडाध्यक्ष अहिले त वडाध्यक्ष हुनुहुन्छ।
चिन्थ्यो क्या, अनि हाम्रै नजिकै सरहरू पनि बस्नुहुन्थ्यो क्या।
स्कुल पढ्ने ठाउँमा सरहरूलाई मलाई घरमा यस्तो छ भनेर बाबुले कहिले कहिले भन्ने गर्थ्यो, सरहरूलाई भन्थ्यो?
अरू अरूलाई भन्दाखेरि तैँले किन यस्तो भनिस् भनेर मैले त अलिअलि बिर्सेँ होला।
फेरि कुट्नुहुन्थ्यो। त्यहाँको अहिले वडाध्यक्ष हुन्छ त्यहाँ है, वडाध्यक्ष चिनेको छ?
उतानिर न गाउँपालिका वडा नम्बर 4 कालीगण्डकी गुल्मी हो।
गाउँपालिकामा कोही चिनेको छ त्यहाँ?
त्यहाँनिर एकजना सरले मैले चिनेको छु, उहाँले मलाई सहयोग गर्नुहुन्छ।
कोही चिनेको छ मान्छे?
अब ब्रुसहरू मन्जनहरू किन्ने पैसा दिनुहुन्छ कहिलेकाहीँ। मैले त्यही पैसामा
उहाँको कोही कसैको नम्बर छ? गाउँको कोही मान्छेको नम्बर छ बाबुसँग?
गाउँको कोही मान्छेको नम्बर छैन, अब त्यतिर ध्यानै राखेन नि त।
ठिक छ, मैले अहिले बाबुसँग फेरि छुट्टै कुरा गर्छु र त्यहाँको कोही एकजना त्यहाँको प्रतिनिधि अथवा कोही जिम्मेवार मान्छेसँग म फोनमा सम्पर्क गर्ने कोसिस पनि गर्नेछु, बाबुको विषयमा म बुझ्नेछु है, त्यो पछि छुट्टै कुरा गरौँला।
हुन्छ।
भने अब अहिले भनिरहेछ नि घरमा मम्मीले यसो गर्नुहुन्थ्यो, बाबाले यसो गर्नुहुन्थ्यो। मम्मी भनेको ठ्याक्कै भन्दाखेरि सौतेनी मम्मी होइन, अर्को मम्मी, सौतेनी मम्मी कुरा गरेँ।
सौतिन मम्मी हो। हजुर।
अब आफ्नै मम्मीले चाहिँ कहिले छोड्नुभयो बाबुलाई?
मम्मीले चाहिँ खासमा मलाई छोडेको 3 वर्षको हुँदाखेरि उहाँ जानुभएको।
तिमीलाई जन्म दिने मम्मीले 3 वर्षको हुँदाखेरि छोड्नु भएको हो?
हजुर।
किन छोड्नु भएको छ? मम्मीले बुझेको छ बाबालाई किन छोड्न गएछ, बाबुलाई किन छोड्नु भएको छ?
बाबाले अब त्यस्तो नराम्रो व्यवहार देखाउँदाखेरि अनि मम्मीलाई पनि तिर्ख लागेर पछि मलाई माउलाले राखेको त्यहाँ।
ए, 3 वर्षमा मम्मीले छोड्नुभयो।
हजुर।
छोडेर तिमीलाई सँगै लगेर जानु भएन मम्मीले? 3 वर्षमा घरै छोडिदिएर जानुभयो कि के भयो?
3 वर्षमा चाहिँ मलाई लैजानु भयो अनि माउलातिर लैजानु भयो।
मामला कहाँ हो?
मम्मी चाहिँ खै कुन्नि कतिखेर विदेश जानुभयो कमाउन भनेर, त्यतिखेर कसैले पनि हेर्थेनन्।
ए बाबाले अर्को बिहे गरिसक्नु भएको छ, मम्मीले नि अन्तै बिहे गरिसक्नु भएको छ। अनि मम्मीले बिहे गरेको ठाउँमा पनि बालबच्चा भइसकेका रहेछन्।
हजुर, भइसकेका छन्।
त्यसपछि मम्मीसँग तिमी भेट भयो हुँदाखेरि उहाँले आफ्नो घरमा लान सक्नु भएन। माया त गर्नुहुन्छ मम्मीले?
सक्नु भएन।
माया गर्नुभयो कि गर्नु भएन?
माया गर्नुहुन्छ, रुनुहुन्छ, त्यही पनि उहाँले आफ्नो छोराको भविष्य नतोरोस् र मलाई पनि त्यही, म पनि सडकमा जान नपरोस् भनेर चाहिँ उहाँहरूले त्यस्तो विचार गर्नुभएको।
एकदम माया गर्ने ठाउँमा बसेर केही गर्न सक्थेँ भन्ने चाहिँ छ।
त्यही नै छ मेरो लागि। मैले केही न गर्न सक्छु भन्ने सोच नै छ क्या। हजुर।
मम्मीसँग पनि हामी भेट्ने कोसिस गर्छौँ।
हुन्छ।
अनि पूर्तिघाट जहाँ तिम्रो बाबा हुनुहुन्छ नि, तिम्रो घर छ होइन, त्यहाँ हामीले लगेर गयौँ भने तिमी जान्छौ कि जान्नौ?
हजुर। हजुर। सर, म चाहिँ तपाईँले लिएर जानुभयो भने म जान सक्छु, उहाँलाई भन्न सक्छु, तर उहाँहरू अलि गतेल छैनन्। तर मलाई उतै छोडिदिनु भए चाहिँ म मरिकाटिन जान्न, तर म तपाईँले अरू अरू उपाय लाउनुहोस्, तर म मान्ने छैन।
भन्नाले हामीसँग गयो भने हामीसँगै आउन पर्यो, छोड्न चाहिँ हामीले भएन।
हजुर, अब लगेको मान्छेले छोड्यो भने त्यो त अन्याय।
छोड्यो भने के हुन्छ? उही फेरि कुटपिट हुन्छ।
छोड्यो भने त
अब बाबुलाई भने मैले अहिले धेरै कुरा गरिनँ, बाबुसँगै हामी सम्पर्कमा रहन्छौँ होइन।
हुन्छ।
बाबुको निमित्त हामी धेरै कोसिस गर्नेछौँ।
हजुर।
पहिलो कुरो बाबुको मम्मीलाई पनि हामीले भेट्ने कोसिस गर्नेछौँ है, सकेसम्म सँगै जान्छौँ है।
हुन्छ।
है, यदि भएन भने पनि हामी उहाँलाई चाहिँ भेट्ने कोसिस एकदमै गर्नेछौँ दर्शकहरू, र मम्मीसँग पनि कुरा गर्नेछौँ। हुन त मम्मीले अर्को घरबार गरिसक्नु भएको छ र बाबा सुनिहाल्नुभयो, हामी कोसिस गर्नेछौँ, बाबुको बाबालाई पनि हामी भेट्ने कोसिस गर्नेछौँ। जिम्मेवारीपूर्ण तरिकाले हामीले बाबुको निमित्त काम गर्नेछौँ।
म चाहिँ अघि नै के त्यो के यो मिडियाको बारेमा थाहा थिएन, यसको बारेमा चाहिँ जानेको पनि थिएन क्या। यानि कि म अलि ट्यालेन्ट हुन्थेँ अनि म पढ्थेँ भने सानैदेखि राम्रै हुन्थ्यो अनि मैले बुझ्थेँ होला, त्यही पनि म अझै पनि ट्यालेन्ट छु, राम्ररी पढ्न सक्छु।